सरकारले सार्वजनिक सवारीको भाडा दर नबढाए आफै बढाउने यातायात व्यवसायीले चेतावनी दिएका छन्। उनीहरूले मूल्यवृद्धि फिर्ता लिन वा भाडा समायोजन गर्न माग गरेका छन्। नेपाल आयल निगमले भारतबाट प्रति लिटर 93 रुपैयाँमा किनेको पेट्रोल यहाँ 150मा बेच्दा पनि 16 रुपैयाँ 28 पैसा घाटा भइरहेको दावी गर्छ। तर आफू घाटामा गइरहेको भन्दै निगमले सधैँ भाउ बढाउँदा सर्वसाधारण भने महँगीको चपेटामा परेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन आगामी चुनावसम्म जाने निश्चित भएको दावी गर्नुभएको छ। केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले प्रतिनिधि सभाबाट एमसीसी पास भएसँगै गठबन्धनभित्र देखिएको अन्यल हटेको दावी गर्नुभयो। प्रचण्डले एमसीसीमा फरक मत स्वाभाविक भए पनि पार्टीभित्र केही व्यक्तिले कार्यकर्तालाई नै भ्रमित पार्न खोजेकोमा आक्रोश व्यक्त गर्नुभयो। 5 महिनादेखि बस्न नसकेको संवैधानिक इजलास सुरु भएको छ। शुक्रबार कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले संवैधानिक इजलासको गठन गर्नुभएको छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले इजलासमा वरिष्ठ न्यायाधीश मीरा खड्का, न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको इजलास गठन गर्नुभएको हो। इजलास बस्न नसक्दा धेरै मुद्दामा सुनवाई हुन सकेको थिएन। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले एमसीसीको व्याख्यात्मक घोषणा भनेर राजनीतिक दलहरूले भ्रमजाल फालेको बताउनु भएको छ। उक्त व्याख्यात्मक घोषणालाई अमेरिकाले नस्वीकारेको उहाँको बुझाइ छ। एमसीसी अनुमोदनका विषयमा 6 दल र 2 मोर्चाद्वारा आयोजित आमसभामा उहाँले एमसीसीका विषयमा सङ्घर्ष नरोक्न आह्वान गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बलात्कारको आरोप लागेका अभिनेता पल शाह प्रकरणमा भइरहेका प्रचारबाजीप्रति ध्यान आकर्षण भएको जनाएको छ। आयोगले शुक्रबार विज्ञप्ति निकालेर त्यस प्रकरणमा संयमित भई अनुसन्धान प्रक्रियालाई सघाउन आग्रह गरेको हो। गम्भीर प्रकृतिको अपराधको अनुसन्धान फौजदारी न्यायको सिद्धान्त अनुसार गोप्य, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा हुनुपर्ने आयोगको भनाइ छ। संवेदनशील र संयमित हुन आयोगले सबैमा आग्रह गरेको छ। ललितपुर महानगरपालिकाले पाटन दरबार क्षेत्र, जावलाखेल र पुलचोक परिसरलाई धूमपान निषेधित क्षेत्र घोषणा गरेको छ। मेयर चिरीबाबु महर्जनले कार्यक्रम 2 वर्ष अघि नै शुभारम्भ गर्ने योजना रहे पनि कोरोनाको कारण सफल हुन नसकेको बताउनुभयो। तोकिएका मुख्य 3 ठाउँमा धूमपान गरेको जरिवानाबाट उठेको रकम क्यान्सर पीडितलाई सहयोग गर्ने मेयर महर्जनको भनाइ छ। मानवीय सङ्कट गहिरिँदै गर्दा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई एक्ला एक्लै वार्तामा बस्न अपिल गरेका छन्। यस्तै युक्रेनमा जारी युद्ध विश्वका लागि एउटा विध्वंस भएको भन्दै त्यसले आर्थिक वृद्धि रोक्ने र महँगी बढाउने विश्व बैंकले जनाएको छ। यता परमाणु ऊर्जा केन्द्रमा हमला गर्दा आगलागी समेत भएपछि मस्कोले युरोपको सुरक्षा जोखिममा पारिदिएको विश्व नेताहरूले आरोप लगाएका छन्। आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युनाइटेड अरब इमिरेट्स युएईमा आयोजना हुने एक दिवसीय सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ। सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको क्यानले जनाएको छ। युएई जानुअघि नेपाली टोलीले श्रीलङ्कामा एक साताको तयारी गर्नेछ।